फरकनेपाल.com सधैँ फरक।
दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। तपाईहरूले हेर्दै हुनुहुन्छ फरकनेपाल.com। म आज एउटा यस्तो भिडियो तपाईँमा आज देखाउँदैछु कि यो दृश्य देखिरहँदाखेरि प्रत्येक नेपालीको मन रुन्छ कि हाम्रो प्राकृतिक स्रोत साधनमाथि कसरी दोहन भइराखेको छ, कसरी यस्तो खालको गर्ने हिम्मत आउँछ यी ठेकदारहरूमाथि भन्ने खालको प्रश्न तपाईँहरू सबैलाई उब्जिन सक्छ। किनकि यो जुन दृश्यमा म तपाईँलाई देखाइराखेको छु यो बालगङ्गा खोला हो। यो जितपुर सिमरा उपमहानगरपालिका 16 नम्बरको यो क्षेत्रमा यस्तो खालको दोहन भइराखेको छ कि यो ठाउँमा जब जम्मा 3 फिटसम्मको गहिराई खन्न पाइन्थ्यो, यो ठाउँमा 15 फिटसम्मको गहिराई छ। तपाईँले देख्न सक्नुहुन्छ यो स्काभेटर यसबाट यसरी खनिराखेको छ कि यो आफै पनि यो दृश्यभित्र छिरिसकेको छ। यो खाल्टोभित्र टिफर हटाउँछ, स्काभेटर हटाउँछ, यस्तो खाल्टोहरू बनाइएको छ जुन खाल्टोलाई चाहिँ एक ठाउँको कुनै खाल्टोको रूपमा बुझ्न सकिँदैन। यो एक प्रकारले टनेल सुरुङ जस्तो निर्माण गरिएको छ जुन लामो समयदेखि यहाँ यो खोलाको ठेक्का लिँदै आइरहेका ठेकदारहरूले यो खोलामाथिको चरम दुरुपयोग गरिरहेका छन्, यसको दोहन गरिराखेका छन्, जसको कुनै प्रभाव भइरहेको छैन, उनीहरूलाई कुनै प्रकारको कारबाही भइराखेको छैन र मनोमानी यसरी बढिराखेको छ कि प्रत्येक वर्ष ठेक्का लाग्छ, ठेकदारहरूले हरेक वर्ष यहाँ उधुम मचाइरहेका छन्, यहाँ चरम दोहन मचाइरहेका छन्, तर कुनै प्रकारको कारबाही उनीहरूले भोग्नु परेको छैन। र यो दृश्य देखिरहँदाखेरि तपाईँको पनि मन रुन सक्छ, मेरो पनि रोएको छ। दर्शकवृन्दहरू, यो ठाउँमा हामी आउँदै गर्दाखेरि यहाँ प्रयोग भएका स्काभेटरहरू, यहाँ भएका टिफरहरूका चालकहरू भागाभाग भएको छ। किनकि भाग्नुको कारण तपाईँलाई थाहा छ, जसले गलत गर्छ ऊ भाग्छ। यो टिफर योभन्दा उतापट्टि टिफर थियो, त्यसलाई प्रहरीले नियन्त्रणमा लिएर पठाइसकेको छ। यो स्काभेटरको चालक फरार भएका छन् र चालकले मोबाइल यहाँ छोडेका कारणले गर्दाखेरि यो गाडीभित्र मोबाइलको रिङटोन बजिरहेछ, फोन आइराखेको छ। दर्शकवृन्दहरू, यो ठाउँ यस्तो महत्त्वपूर्ण छ प्राकृतिक हिसाबले वन जङ्गलहरूको बिचमा रहेको यो खोला जब जब दोहन हुन्छ यसको प्रत्यक्ष प्रभाव भने यहाँका वन जङ्गलहरूमा प्रत्येक वर्ष कटान भइरहेको छ र यससँगै जोडिएका कतरुवा, बदाफर लगायतका नयाँ बस्ती लगायतका बस्तीहरू यसको सङ्कटमा परिरहेका छन्। तर यो नियन्त्रणको लागि कसैलाई चासो छैन, प्रत्येकलाई यहीँबाट कमाउनु मात्र छ, कमाउनु बाहेक अर्को कुनै उद्देश्य छैन। दर्शकवृन्द, यो खालको चरम आज भरे पर्दाफास भएको छ। यसको बारेमा प्रत्येक सञ्चार माध्यमहरूले, पत्रकारहरूले आवाज उठाइरहेका थिए र आज यहाँ जिल्ला स्तरीय अनुगमन भएको छ। प्रमुख जिल्ला अधिकारी शशिधर घिम्रे नेतृत्वको यो टोलीमा जिल्ला समन्वय समिति बाराका प्रमुख नरेन्द्र कुमार शाह, जिल्लाका प्रहरी उपरीक्षक लगायतको टोली यहाँ आएर अनुगमन गर्दाखेरिको यो दृश्य आज उदाङ्गो भएको छ र यो खालको चरम दुरुपयोग, यो खालको दोहन आज उजागर भएसँगै प्रहरी समन्वय समिति, त्यसपछि जिल्ला प्रमुख जिल्ला अधिकारीको यो टोलीले अब हदैसम्मको अब कारबाही गर्ने भन्ने खालको हामीलाई यहाँ उद्घोष गरिसकेको छ। यो बारेमा हामीले प्रमुख जिल्ला अधिकारी, त्यसै जिल्ला समन्वय समितिका सभापति र जितपुर सिमरा उपमहानगरपालिकाका अनुगमन प्रमुख समेत रहनुभएका उपप्रमुख भोला प्रसाद अधिकारीसँगको प्रतिक्रिया अबको क्रममा यहाँ देखाउँदैछौँ।
तर यो बालगङ्गामा आउँदाखेरि चाहिँ यो त मेरो आफै मनै रुने जस्तो अवस्था आएछ। यो हेर्ने बित्तिकै हात्तीको डुबाउभन्दा पनि माथिको उत्खनन भएको छ। त्यही भएर अब चाहिँ यसलाई तुरन्तैको तुरन्तै रोक्ने र यो जति पनि गाडी जेसिबीहरू यताउता हाम्रो हेरिरहेको छ, मैले सिडिओ साहबसँग कुरा गरेर यसलाई चाहिँ कसरी अब सिजै गर्ने हिसाब किताबमा जानुपर्छ जस्तो मलाई लाग्यो। यो जुन पोइन्ट अहिले हामी यहाँ उभिया छौँ त्यो पोइन्ट चाहिँ आईको रिपोर्ट प्राविधिकको हिसाबले चाहिँ छैन, अझ अगाडिदेखि छ, तर बिना पोइन्टकोमा पनि उत्खनन भएको हेरियो। अब त्यसको लागि चाहिँ अनुगमन समिति बसेर कारवाही सबभन्दा हदसम्म कहाँ हुन्छ त्यतिसम्म गरिने। तपाईँको नजरमा पनि छ, हात्तीको डुबाउभन्दा माथि नै हेरिएको छ। एउटा टिप्पर त यतिकै खाल्टोमा परिरहेछ, लगभग 15 फिट जति, 13.5 फिट जति हेरिएको छ।
प्राइमेरी जिम्मेवारी तपाईँहरूको होइन, कस्तो कुरा हो यो?
सँगै भएर सल्लाह जानकारी दिइहाल्नु भनेर बिजोग छ।
हामीले त यो स्टार्टिङ हुने बित्तिकै आई क्षेत्रभन्दा बाहिर गयो भनेर के अरे जरिवानाका लागि लेखेर पठाएको, त्यतिखेरै 5-7 लाख रुपियाँ जरिवाना हुने थियो। तपाईँहरूले कार्यान्वयन गरे भए त त्यतिखेरै रोकिन्थ्यो अनि हिम्मत बढ्दैन थियो।
हामीले आज यो खोलाको अनुगमन गर्दाखेरि नगरपालिकाले जुन शर्त र मापदण्डमा ठेक्का लगाएको हो त्यो शर्त मापदण्ड पालना नभएको, यो प्राकृतिक स्रोत साधनको चरम दोहन भएको चाहिँ हामीले पायौँ। हामीले यो अलिकति बढी भयो भन्ने भएपछि फिल्डमा निस्केका थियौँ, त्यो भेरिफाई भयो। यहाँ चाहिँ एक हिसाबले दोहनै भएको स्थिति चाहिँ देखियो।
अब के हुन्छ तपाईँहरूको भूमिका? आगामी कारबाहीको भूमिका भनौँ न।
अब यसमा दुई तिनवटा विषय छन्। त्यो कानुन बमोजिम कडाभन्दा कडा सख्त कारवाही हुन्छ। एउटा त मापदण्डहरू पालना नभएको विषय छ, अर्को चाहिँ कतिपय आई नभएको क्षेत्रमा उत्खनन भएको दुई तिनवटा विषयहरू आकर्षित हुन्छन्। यसमा जसरी ठेकदार अथवा निर्माण व्यवसायी चरम दोहनमा उत्रेको छ, अब त्यसको रिफ्लेक्सन चाहिँ यो कारवाहीमा आउँछ।
सर, यो त खोला हेर्दाखेरि यहाँ चाहिँ टनेल बनिरहेको जस्तो देखिन्छ सर।
गहिराई अघि नै कुरा आइसक्यो, जति 1 मिटर गहिराई खन्नुपर्ने त्योभन्दा निकै बेसी दोब्बरभन्दा बढी चाहिँ नि खनेको देखिया छ। त्यसलाई कानुनले जे भन्छ त्यो बमोजिम कारवाही हुन्छ।
हेर्दाखेरि खाडल भन्दा नि सर यो त टनेल पो देखिन्छ सर।
अब तपाईँले अब त्यसलाई टनेल भन्नुहोस्, खाल्डो भन्नुहोस्, त्यो भाषाको अर्थ छैन। यो खनाइ चाहिँ एकदम प्राकृतिक स्रोत साधनको दोहन गर्ने हिसाबले भएको छ। यसमा कानुन बमोजिमको कडा कारवाही हुन्छ।
यो राज्य र स्थानीय तह छ भने जस्तो तरिकाले उसले डराएर खनेको देखिन्छ,
अब स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो जुन मापदण्ड छ, यो नदीजन्य पदार्थहरूको व्यवस्थापन सम्बन्धी मापदण्डमा चेकलिस्टहरू छन्। हरेक हप्ता कति उत्खनन गर्ने, निकाल्न पाउने क्वान्टिटी कति हो, साधनहरू के हुन्, सबै कुराको चेकलिस्ट छ 25-26 बुँदाको। त्यो चेकलिस्ट अनुसार अनुगमन भएको भए यो स्थिति नै आउने थिएन। जिल्लाले अनुगमन गर्ने भनेको चाहिँ उहाँहरूले अनुगमन गरिसकेपछि कतिपय सन्दर्भमा गर्नु भएन भने अनुगमनमाथिको अनुगमन तर कन्ट्रोल गर्ने जुन व्यवस्था त्यो कार्यविधिले गरेको छ चेकलिस्ट सहितको, त्यो चाहिँ स्थानीय तहले गर्नुपर्ने हो। स्थानीय तहबाट त्यो पालना भएको स्थिति छैन।
गरेको देखिन्छ।
योभन्दा अघि पनि जिल्ला अनुगमन समितिले अनुगमन गरेर मापदण्ड विपरीत उत्खनन भइरहेको छ भनेर हामीले प्राविधिक रिपोर्टसहित नगरपालिकालाई पठाएका छौँ। उहाँहरूले त्यसको पनि कार्यान्वयन नगरेका कारणले अहिले यो स्थिति सिर्जना भएको हो। अब नगरपालिकाले गर्दैन।
यहाँ त टनेल छ।
अब मैले योभन्दा अगाडि पनि अनुगमन गरेर अनुगमन गर्दा देखिएका मापदण्ड विपरीतका जुन कामहरू हो त्यसको प्रतिवेदन बनाएर कार्यालयलाई बुझाइसकेको छु र अहिले पनि जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, जिल्ला प्रहरी लगायतको हाम्रो अनुगमनको जुन जिल्ला स्तरीय समिति छ र हामी नगर स्तरीय समितिका पनि केही साथीहरू भएर अहिले हामी अनुगमनमा आएका छौँ। हामीले पहिले यहाँ हाम्रो तिनवटा मूल खोलाहरू मध्येको पसाहा खोलामा हामीले अनुगमन गऱ्यौँ। त्यहाँ अनुगमन गर्दाखेरि त्यहाँ त्यति धेरै अलिअलि छिटपुटभन्दा बाहेक नियम विपरीत उत्खनन भएको देखिएको छैन। हामी सबैले त्यो महसुस गरेका छौँ। त्यसपछि दोस्रोमा हामी यो बालगङ्गामा आएका छौँ। बालगङ्गामा आउँदाखेरि बालगङ्गाको जुन नदी उत्खनन छ त्यो अत्यन्तै हृदय विदारक छ। नगरले टेन्डर लगाउँदाखेरिका जुन मापदण्डहरू, जुन नियम शर्तहरूले चाहिँ नि बनाएको हो, जसको आधारमा ठेकदारले ठेक्का पारेको हो, त्यो ठेकदारले त्योभन्दा माथि उठेर अत्यन्त निर्ममतापूर्वक नदी दोहन गरेको हामीले यहाँ देखेका छौँ। हामीले भनेको मापदण्डमा नदीको सतह बढीमा 1 मिटरको हामीले उत्खनन गर्न पाउने भनेका छौँ, तर अहिले 3 मिटरभन्दा माथि झन्डै 4 मिटर जति उत्खनन भएको पनि देखिएको छ। त्यसै गरी यसको जुन चौडाइ छ, चौडाइमा पनि कन्ट्रोल छैन, चौडाइमा पनि नियन्त्रण छैन, त्यहाँ पनि जति सकिन्छ उति निकालिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदमै अचम्भित भएका छौँ। पहिले पहिले अनुगमन गर्न आउँदा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि हामीले ठेकदार पक्षलाई सुझाव दिँदा दिँदै पनि ठेकदार पक्षले के मनोबल बढेर हो उसले जुन किसिमको यहाँ अनियमितता गरेको छ, यसलाई हामीले नियमअनुसार कानुनको दायराभित्र लिएर आएर कारवाही गर्ने।
दर्शकवृन्दहरू, यतिखेर म जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित बालगङ्गा खोलामा छु। यो बालगङ्गाको चिरहरण भएको छ, यसको चरम दुरुपयोग भएको छ, दोहन भएको छ, जसलाई शब्दमा व्याख्या गर्न सकिँदैन। हामीले भिडियोमा दृश्यमा देखाइरहेका छौँ, यसको ब्याकग्राउन्डमा तपाईँलाई देखाइरहेका छौँ कुन खालको दोहन भइरहेको छ, जुनको आजसम्म यो तहको दोहनको कुनै घटनाहरू थिएन। यो तहमा यस्तो खालको दोहन भएको छ कि आजसम्म इतिहासमै सबैभन्दा धेरै ठुलो आकारमा यो खालको दोहन भएको छ, जसलाई हदसम्मको कारबाही गरे पनि, कारबाही गर्न जति कारबाही गरे पनि नपुग्ने खालको यो खालको अपराध यहाँ भएको छ र यसको नेतृत्व गरेका छन्। तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ कि यो देशमा फरक ढङ्गबाट, खास गरी मधेसमा फरक धारबाट उदाएका नेता सिके राउतको पनि पार्टीमा यसको जिल्लाको नेतृत्व हाँकिरहेका शिवनाथ पटेल यसको चाहिँ नेतृत्वमा यो खालको अपराध यहाँ मच्चिरहेको छ। दर्शकवृन्दहरू, म तपाईँलाई दृश्यमा देखाउँछु, उहाँ नै हो शिवनाथ पटेल, जसले यो खोलाको चिरहरण गरेका छन् र बालगङ्गा माथिको बलात्कारको यो दृश्य तपाईँलाई देखाइरहेको छु। दर्शकवृन्दहरू, यो खालको चरम दुरुपयोग हुँदा पनि कहाँबाट उनले संरक्षण पाइरहेका छन्, यसको प्रश्न प्रत्येक नेपालीले सोध्न जरुरी छ। र बुझ्न पर्ने कुरा के छ भने यस्ता खालका अपराधीहरूकै कारणले गर्दाखेरि हाम्रा प्राकृतिक स्रोत साधनहरू प्रत्येक दिन नाश भइरहेका छन्, जसको कारणले गर्दाखेरि हाम्रा पुस्तौँ पुस्तालाई पुग्ने प्राकृतिक स्रोतहरू सिद्धिएका छन्, भविष्यलाई अन्धकार बनाइदिएछ। हाम्रा मधेसका जिल्लाहरूमा पानीका स्रोतहरू सुकिरहेका छन्, घर घरमा भएका धाराहरू सुकिरहेका छन्। यस्तै अपराधीहरूको कारणले गर्दाखेरि यो दृश्य आज देखिएको छ। भावी पुस्ताले थप के के भोग्नु पर्नेछ भविष्यले देखाउनेछ। दर्शकवृन्दहरू, मधेसमा मधेसलाई बचाउँछु भनेर, मधेसको जनताको लागि मुक्तिको लागि लाग्छु भनेर लागेका व्यक्ति शिवनाथ पटेल, उनको पार्टी जनमत पार्टी हो। त्यो पार्टीको 12 जिल्लाको उहाँ अध्यक्ष हुनुहुन्छ। तर उहाँको यो अपराध मधेसलाई नै मरुभूमि बनाउने खालको अपराध उहाँले गरिरहनु भएको छ। हामी यो दृश्यमा तपाईँलाई देखाउन सक्छौँ। यसले प्रश्न के हुन्छ भने मधेसमा जनमतको यो खालको अपराध यसले के सङ्केत गरिरहेको छ त कि सबैजना लुट्नै आएका हुन्, लुट्न सके लुट कान्छा भन्ने शैलीमा उनीहरूले यो लुट मचाइरहेका छन् र यसमा ठुला ठुला व्यक्तिहरूले उनीहरूलाई संरक्षण गरिरहेका छन्। उनीहरूले पनि यहाँबाट हिस्सा, यो अपराधको हिस्सा उनीहरूले पनि भोग्नु पर्दछ। दर्शकवृन्दहरू, कुनै बेलामा जनमतमा लाग्नुभन्दा अगाडि बालेनको लौरो बोकेर उम्मेद्वार बनेका थिए यी शिवनाथ पटेल, जसले कलैयाको क्षेत्रबाट यो खालको राजनीति उनले जसरी अगाडि बढाएका थिए, आज कलैयालाई नै मरुभूमि बनाउने गरी यो बालगङ्गा माथिको यो दोहन मचाइरहेका छन्। यसको प्रत्यक्ष असर यो भेगमा मात्र नभएर यसको दक्षिण इलाकाहरूमा पनि पर्नेछ, जसले यो मधेसलाई मरुभूमि बनाउनका लागि यस्ता व्यक्तिहरू मतियार बनिरहेका छन्। दर्शकवृन्दहरू, चिनिराख्नुहोला, तपाईँहरूले भोट हाल्नुभएको हुनुहुन्छ, तपाईँ भोट हाल्ने मध्ये को को हुनुहुन्छ उहाँहरूले पछुताउनु पर्नेछ, यस्ता व्यक्तिलाई किन भोट हाले भनेर पछुताउनु पर्नेछ। दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि पक्कै पनि असल व्यक्तिहरूमाथि यस खालको विश्वास गरेर तपाईँहरूले जुन भोट दिनुभएको थियो, तर उनीहरू यो खालको प्राकृतिक दोहन, प्रकृतिमाथिको अपराध उनीहरूले मचाइरहेका छन्। चिन्नुहोला, यस्ता व्यक्तिहरूलाई ठुला भन्दा ठुला कारबाहीहरूले पनि पुग्दैन। यसमा अब स्थानीय प्रशासनले जसरी आज यो खोलालाई सिल गर्ने, यहाँ भएका साधनहरूलाई सिल गर्ने खालको मनस्थिति बनाएको छ, यसमा कारवाही गर्ने निकायले अब खुट्टा कमाउनु हुँदैन। भावी पुस्तालाई पनि जोगाउनको लागि अब भने कारवाही गर्ने पालो आइसकेको छ। अब भने खुट्टा कमाउनु हुँदैन। हामी यहीबाट खबरदारी गर्न चाहन्छौँ, जनताको आवाज तपाईँ माझ प्रस्तुत गर्न चाहन्छु। यति भन्दै फरक नेपाल.कमको यो आजको भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।